आमा, ए आमा, ए बुढी छिटो आउन, कति बेर गरेको।
ए आए आए, कति आत्तिन्छस्? खै त टोपी लाउने किन मानिनस्? गर्मीले सेक्छ के रे?
पर्दैन टोपी सोपी, खै ल्याउ झोला।
जसरी पनि लिएर आएस् दिदीलाई। पोहोर साल किन आइन किन आइन, ऊ नआएर तिज नै कति नरमाइलो भयो। फोन त गरेको हो, घरमै लिन आएनन् भनेर हो कि?
ल ल हुन्छ, पिर नमान, योपालि म दिदीलाई जसरी पनि लिएर आउँछु। अब घरमै गएपछि त कसो पो नआउली र।
ल ल राम्ररी गएस्, आमा धेरै आत्तिएकी छन् भनेस्, आउली नि।
ल ल आमा, तिमी पिर नमानेर बस। गएँ
ल ल।
होइन, यो टङ्गिनी कहाँ मरिछ हो? दियाला हाल्ने एउटा त्यान्द्रो छैन, आफ्नो मुखा मात्रै बुझो हालेर हुने रहेछ क्या यसलाई। अरूको घरमा डोको मुठो भारी आइसक्यो, आफ्नो घरमा के हो के हो।
म पनि जाउँला नि आमा, बुवा खेतमा जानु भएको छ, फेरि भोकाएर आउनुहुन्छ कि भनेर पहिला खाना बनाउन थालेको।
जाखुरुको घाँस काट्न भ्याइछु भने अहिले मैले पकाउँला, नत्र आएर पकाउलिस्।
काम नै के छ र नभ्याउनलाई, त्यति पकाइदिए त अरू काममा बेलैमा भ्याउँथे नि, घुर्की मात्रै लाउन जानेछौ।
राम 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 राम। अब यस्तो बुढेसकालमा के सकिँदो काम गर्न गाँठे? कस्तो गर्मी भएको, काम गर्न थाल्यो कि त गर्मी हुन्छ। हरे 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 हरे, यस्तो पनि गाँठे। ए बुढी, केही खाना दिन्छस् कि? भोक लाग्यो मलाई त।
भोक लागे भुक्नुहोस्, कल ठिक्क पार्दै अरे यहाँ पकाएन मैले त खाना साना।
होइन के भन्छ यो, दुई दुईवटा सासु बुहारी घरमा बसेर आधा दिन बितन्जेली पनि खाना पाकेको छैन। बुहारी खै
गएँ घाँस काट्न।
तैँले पकाए भए पनि त हुन्थ्यो के रे? बिचरी बुहारीले कति काम गरोस् एक्लै।
अँ बिचारीले कति काम गरोस् एक्लै, कुन दिन टाउको अटेक्छ नि बल्ल थाहा पाउँछौ।
बुवा, नमस्ते।
ओहो ज्वाइँ बाबु नमस्ते नमस्ते। ओहो ल आउनुहोस् बसौँ।
नमस्ते।
नमस्ते बाबु।
अनि ज्वाइँ बाबु के छ त घरतिरको हालखबर? अनि सम्झेनी सन्चै हुनुहुन्छ त?
सब ठिक छ बुवा। आमा अलिकति चिसो पानी खाऊ कि, गर्मीले अति बनायो।
हुन्छ बाबु।
अब गर्मीको के को कुरा गर्नुहुन्छ बाबु? यसो खेततिर गएको के को काम गर्न सकिँदो हो?
बाबु हिँडिदिनुहोस् बाबु, अझ थपिदिनु।
त्यही त नि बुवा। भयो आमा। अनि दिदी भिनाजु खै त आमा?
प्रतिभा भर्खर घाँस काट्न गएछ, भिनाजु त गएको होला नि गाउँतिर।
अब त तिज पनि आयो, दिदीलाई लिन आउनु भयो होला।
अँ बुवा, आमा पनि दिदीलाई देख्न निकै आत्तिनु भएको छ।
हुन्छ हुन्छ, आज त यतै बस्नुहोस् क्यारे, भरे भिनाजु पनि आउँछ, उसले के भन्छ।
बसौँला नि बुवा एक रात त। बरु दिदी घाँस काट्न चाहिँ कता गएकी हो, यसो गएर भेटौँ कि।
आउले नि अब, नआत्तिनुहोस्।
ऊ यतै पखेरातिर गएछ, जानुस् त।
यसो भेटेर आउँछु है त।
ल ल बुढी छिटो पका, अब पाहुना पनि आए, मलाई पनि असाध्यै भोक लागेको छ कि, त्यहाँ छिटो।
त्यसलाई माइत साइत पठाउनु पर्दैन है, भनिदिएको छु मैले।
तिज आयो सबैजना हिँडे अब माइत, तिज आयो सबैजना हिँडे अब माइत, म दुखीलाई कहिले होला पर्ने साइत।
मुर्दार
कसरी तर्साइदियो हेर त, यहाँ मेरो घाँसै पोख्यो, यसलाई त पिट्छु कै यहीँ।
पिट्न त दिदी, तेरो हातको पिटाइ नखाएको पनि धेरै भएछ। सन्चै छस्?
ठिकै छ, यस्तै हो, अरू त के हुने हो र। अनि तेरो के छ त?
मेरो नि के हुने हो र, त्यस्तै त हो दिदी, बस्ने खाने।
कति बेला आइस् त?
भर्खर भर्खरै आएको।
हो र? अनि बाबु आमालाई कस्तो छ त?
बस बाँचेकी छन् दिदी, तँलाई धेरै सम्झिन्छन्, खालि तेरै कुरा गर्छिन्। गाउँमा बाटोमा डोबाटोमा कोही छोरी मान्छेलाई देख्नै हुन्न। हेर त बाबु, प्रतिभा आए कि भनेर भन्छन्। फेरि पोहोरको तिजमा पनि त आएनस्। आमाले एकदमै अस्यात मानेकी छन् दिदी।
म पोहोरको तिजमा आउँथेँ बाबु, तेरो भिनाजुको चाला अलि ठिक छैन। फेरि पोहोर साल माइत लगाएर जाने जस्तो एउटा साडी पनि थिएन।
मलाई यो रौसी खान कसले सिकायो? ए साँच्चै
आजको दिन त नखाए भए नि हुन्थ्यो के रे, दिनदिनै खानुपर्छ र।
तिमीलाई के थाहा आमा, यो रौसी भन्नेको जातको एक दुई प्याक लगाएपछि संसार अर्कै हुन्छ। आमा तिमीले पनि चाख्नुपर्छ है एक दिन त। के भयो भनेको? बोल्दिन कुकुर्नी।
माइतबाट भाइको फोन आएको थियो, म यसपालिको तिजमा माइत जान्छु न है।
आमा हेर त के भन्छ यसले?
परे छैन माइत साइत जान, घरको काम कुन तेरो बाउ आएर गरिदिन्छ र, थपक्क यहीँ बस।
सुनिस् होइन के भनिन् आमाले? टपक्कै हिँड्स्।
त्यसो नभन्नुहोस् न, आमासँग भेट नभएको पनि महिनौ भइसक्यो, बरु 2 दिन मात्रै बसेर आउँछु।
तँलाई भनेर राख्दैन, अझै जवाब फर्काउँछस्। बढी नभो, बट्टा नहुन खोज, तँलाई यही मारेर मोल खाता लगाएर काटिदिन्छु, बुझिस्? के तेरो माइती यही लिन आउनु सक्दैन र? फोन गरेर बोलाएर पठाउँछु मैले। खुरुक्क यहीँ बस। तँलाई अझ के गरिरहेको छ यसले? ए कुरङ्गार के बुहारी के नि?
अब तँलाई तेरीमा जड्या जड्या तेरीमा लाग्ने पिट्ने, अलिकति भएको इज्जत पनि खाल्टामा हाल्ने भइ छैन तैँले। तेरीमा कुलुङ्गार त्यही हो ताल त, तेरीमा टोक्ने यस्तो गर्ने ल गुदा। उठ बुहारी उठ, किन झगडा गरेको? के भएको थियो र त्यस्तो बुहारी भन त?
बुवा, मलाई माइतबाट तिज मनाउन बोलाउनु भएको थियो, त्यही भएर जानलाई सोधेकी थिएँ, त्यसैमा यत्रो बवाल भयो।
पिर नगर बुहारी, तिमी भोलि बिहानै माइत जाऊ, यी आमा छोरालाई म सम्झाउँछु।
भयो बुवा, जाँदिनँ अब। जाँदा लगाएर जाने जस्तो साडी पनि छैन।
बुहारी म किनिदिन्छु नि साडी, किन पिर मानेको?
अहिलेसम्म मलाई एउटा टालो किनिदिएका छौ, पर हेर्न यसलाई साडी किन्दिनँ। के को सम्पत्ति छ र दानी भएका छौ?
म त नि आमा, बरु मलाई 200-400 रुपियाँ दिए अलि गतिलो रौसी त खान्थेँ। यहाँ लोकलले काम चलाएको कति दिन भइसक्यो।
त जडिया पनि नगर।
बन्द गर यो रमिता। ए बुढी, तेरो माइत र बुहारीको माइत त एउटै होला नि, माइत जान कसलाई रहर हुन्न र? उठ बुहारी उठ, नआत्त्यौ, जाउली माइत।
भयो बुवा, हजुर फेरि आमासँग झगडा गर्न नथाल्नुहोस्। म जान्न माइत। मेरा लागि हजुर किन आमासँग कराउनुहुन्छ र?
बुहारी।
हो बुवा, म माइत जान्न। यसरी घरमा झगडा गराएर म के को खुसी लिएर माइत जानु?
हुन्छ त नि बुहारी, तिम्रो इच्छा गर। बरु भित्र जाम, केही खानेकुरा बनाइदेऊ, मलाई भोक लागिरहेछ। ल हिँड भित्र।
हस् बुवा।
आमा, हामीलाई त खाना पनि दिन्न नि क्या, अलिअलि लागेको पनि छोडिसक्यो।
तँ मुर्दार गतिलो नभएर त हो नि यस्तो भएको।
ए त्यसो भए भिनाजुले त्यस्तो पो गरे, तिमीलाई त मैले जानेको छु।
होइन भाइ, भिनाजुसँग झगडा नगरेस् है। बुवाको गाउँमा अलिकति भए नि इज्जत छ, फेरि अप्ठ्यारो हुन्छ।
त पिर नगर दिदी, म भिनाजुसँग झगडा गर्दिनँ, यसो सम्झाउने मात्रै हो।
ल भाइ घर जाऊँ, तँलाई भोक लाग्यो होला, खाना पनि पकाएँ कि के गरेँ?
हुन्छ दिदी, यो घाँस म बोक्दिनँ।
पर्दैन, लैजान्छु म आफै, बरु घुचेड्दे त।
ल
पर्खी है, म राम्रो मिलाउँछु। ल घुचेड्दे, आइज मुठो समाई।
ल ल ल, यति नै बोक्न सक्दिनँ। अनि कि दिदी सुन्न, त्यो गाउँकी गौँथली थियो नि, त्यो त पहिलो पनि थाहा तँलाई।
हजुर। अँ अबि हो र, कहिले चिप्लो छ नि यार, रोट लाग्छ।
ल हिँड जाउँ, अनि घर गएर कुरा। यहाँ बेलौती पाके रहेछ, तिमीहरूकै हो यो बेलौती?
अँ हो, खान मन लाग्यो।
खाइदिउँ न।
तल हाम्रो त्यो पारिखोरीमा फले छैन
फले लाग्यो दिदी, म जान्न आजकल।
हो र? अनि भाइ गौथलीको कुरा गर्दै थिइस् त, कहाँ पहिला गइछ?
त्यही खोलापारीको नवीन छ नि, त्यसैसँग भागेर पहिला गएँ।
तैँले बिहा गर्ने भन्थिस् के रे, अब कसलाई गर्छस्?
ए दिदी नजिस्कान फेरि।
भाइ हेर त, भिनाजु आए जस्तो हो।
भिनाजु नमस्ते।
ए साला पो कति बेला आएको?
दिउँसै आएको। हजुर कहाँ भुल्नु भएको थियो र?
जहाँ बोले नि तँलाई के मतलब?
साँच्चै भिनाजु एउटा कुरो थाहा पाउनुभयो?
के कुरो हो?
तपाईँकी बहिनीलाई त ज्वाइँले कुटेर बेहाल पारेछन् नि, हस्पिटलमा रहेछन् अहिले।
होइन के भन्छ यसले? ए आमा, खोइ फोन ल्याउ त, मलाई फोन गर्नु पर्यो, ल्याउन छिटो। कस्ता ज्वाइँ रहेछन्, अर्का बहिनीलाई पिट्ने। तिमीलाई त मैले जानेको छु।
भिनाजु यसरी सातै गए जसरी नआत्तिनुहोस् के, मैले त्यसो मजाक गरे मात्रै हो।
यो तेरो पाला भिनासित मजाक गर्ने तमिज छैन, बेकारमा टेन्सन दिने। ज्वाइँले बहिनीलाई पिटे भनेको सुन्दा धन्न हार्ट एट्याक आएन मलाई। यस्ता मजाक नगर मसित।
देख्नुभयो त भिनाजु, आफ्नै बहिनीलाई पर्दाखेरि त मन यसरी आत्तिँदो रहेछ नि। पोहोर साल तपाईँले मेरी दिदीलाई कुट्नु भएछ, तिजमा माइत पनि पठाउनु भएन। मेरो पनि त मन यस्तै आत्तिएको थियो होला नि। हजुरले एकपटक पनि सोच्नु भएन है भिनाजु, मेरी श्रीमती पनि अरू कसैकी दिदीबहिनी हो भनेर। हामीले हाम्रो दिदीबहिनीलाई पाल्न नसकेर हजुरलाई दिएका त होइनौँ नि भिनाजु। हजुरलाई आफ्नो दिदीबहिनीको जति माया लाग्छ त्यति नै माया मलाई पनि मेरो दिदीको लाग्छ। अनि आमा तपाईँ एउटा नारी भएर अर्की नारीको मन बुझ्न पनि सक्नु भएन है। तपाईँलाई पनि त माइत जान मन लाग्दो हो, आफ्नो आमा बुवा दाजुभाइसँग चाडपर्व मनाउन मन लाग्दो हो कि लाग्दैन? हेर्नुहोस् आमा, भिनाजु, तपाईँहरू जेसुकै भन्नुहोस्, तर भोलि बिहानै म मेरो दिदीलाई लिएर जाने हो।
आमा, हामीले प्रतिभालाई अति गरेका रहेछौँ। आज सालोले ज्वाइँले बहिनीलाई पिटे अरे भन्दा त म त छाँगाबाट खसे जस्तै भएको। उसलाई पनि त त्यस्तै भएको थियो होला नि। आमा, म भोलि बहिनीलाई लिन जान्छु, प्रतिभालाई पनि यो साल माइत पठाऊँ।
जय बाबु, चित्त नदुखाउनु होला, जे भयो भयो। भोलि बिहानै प्रतिभालाई लिएर जानुहोस्। अब हामीबाट यस्तो गल्ती कहिले पनि हुने छैन।
बल्ल यी आमा छोराको बुद्धि पलाएछ। बुहारी माइत जान त पाउने भयो नि। ल हिँड साडी किन्न जाउँ।
नकर बुढा, मेरी बुढीलाई साडी म आफै किनिदिन्छु नि। के कसो बुढी?
ल बुहारी राम्रोसँग जाऊ है।
हस् बुवा।
ल भिनाजु लाग्यौँ है त।